भाइ बहिनीहरू, आज म यहाँहरू समक्ष बाइनोमियल थियरम कसरी प्रुभ गर्ने सजिलो मेथडबाट आज हामी त्यो बारेमा बुझ्छौँ। मैले योभन्दा अघिल्लो भिडियोमा बाइनोमियल थियरम को एप्लिकेसनको बारेमा बताएको थिएँ, जसबाट हामीले ए प्लस बीको पावर जति नै ठुलो भए पनि, पोजिटिभ पावर जति नै ठुलो भए पनि हामी त्यसलाई एकदम छोटो मेथडबाट पास्कल ट्रायङ्गल रुल प्रयोग गरेर हामीले एकदमै छिटो 2-3 सेकेन्डमै हामीले चाहिँ त्यसलाई एक्सपान्सन गर्ने तरिका सिकेका थियौँ। आज म यहाँहरूलाई यो बाइनोमियल थियरम कसरी प्रुभ गर्ने हैन, हामी त्यो बारेमा हेर्छौँ। र बाइनोमियल थियरमलाई प्रुभ गर्नको लागि हामी इन्डक्सन मेथडको प्रयोग गर्छौँ। र इन्डक्सन मेथड भन्नाले हामीले के बुझ्छौँ भने कुनै पनि कुराहरूलाई, तथ्यहरूलाई, स्टेटमेन्टहरूलाई हामीले अवलोकन तथा प्रयोगको माध्यमबाट यदि त्यो तार्किक निष्कर्षमा पुर्याउन सकिन्छ भने त्यो विधिलाई हामीले इन्डक्सन मेथड भनेर भन्छौँ, आगमन विधि भनेर भनिन्छ हामी, हैन। अब आज हामी हेरौँ यो हाम्रो बाइनोमियल थियरम। अब बाइनोमियल थियरमको कुरो गर्दाखेरि यसको स्टेटमेन्टले के भन्छ भने when n is any positive integer and a x are real numbers, then a plus x to the power n that is equal to nc0 a power n plus nc1 a power n minus 1 x plus nc2 a power n minus 2 x square plus nc3 a power n minus 3 x cube हैन, प्लस यस्तै गर्दै गर्दै हामी आर्थ टर्मसम्म जाने हो भने nCr a power n minus r x power r plus dot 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 हैन, हामी nth पावरसम्म जाने हो भने nCn हैन, अनि यो भयो x power n। यो हाम्रो बाइनोमियल थियरमको स्टेटमेन्ट हो। अब हामी यसलाई म्याथमेटिकल इन्डक्सनको प्रयोग गरेर हामीले कसरी प्रुभ गर्न सक्छौँ हैन, यसको लागि यसको प्रुफ हेरौँ। When हैन n is equal to 1, त n को भ्यालु 1 राख्ने हो भने यो भयो a plus x to the power 1 that is equal to हैन, यो भयो हाम्रो 1 c0 हैन, अनि यो भयो हाम्रो a भयो हैन, a को पावर n भनेको छ, n भनेको 1 भयो, a को पावर 1 हैन, प्लस त्यसपछि nc1 भनेको 1 c1 अनि यो भयो a को पावर n minus 1 भनेको 0 हैन, अनि यो भयो x हैन, यो भयो। त्यस्तै अब हामीले के प्रुभ गरौँ भने, सपोज गरौँ भने let us suppose that the theorem is true for n is equal to k। हामी n is equal to k मा यो प्रुभ हुन्छ भनेर हामीले हेरौँ पहिला हैन। अनि त्यो गर्दाखेरि के भयो त भन्दा यो भयो a plus x to the power n भनेको के छ हैन, के भयो हो, is equal to हो। अनि n को ठाउँमा सबैलाई हामीले केले रिप्लेस गरिदिउँ भने केले रिप्लेस गरिदिउँ। यो भयो kc0 हैन, a को पावर k हैन, त्यसपछि प्लस यो भयो हाम्रो kc1 हैन, यो भयो a को पावर k minus 1 x हैन, प्लस त्यसपछि आयो यो kc2 हैन, a को पावर k minus 2, यो n minus 2 छ भने यो k minus 2 यो भयो एक्स स्क्वायर प्लस त्यसपछि आयो हाम्रो केसी थ्री हैन ए को पावर के माइनस थ्री अनि यो भयो एक्स क्युब प्लस यस्तै डट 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 हामी कहाँसम्म जान्छौँ भन्दा प्लस यन्थ टर्मसम्म हामी आर्थ टर्म हेरौँ। यो भयो हाम्रो केसिआर हैन ए को पावर के माइनस are अनि यो भयो एक्सको पावर are plus यसको यन्थ टर्म भन्नाले हाम्रो के हुने भयो भन्दा केसिके अनि यो भयो एक्सको पावर के भयो हैन। अब यसरी हामी एन इक्वल टु के मा यो प्रुभ ट्रु हुन्छ भनेर हामीले हेऱ्यौँ। अब हामीले के गरौँ भने multiplying both sides by a plus x, हामीले दुवैतर्फ ए प्लस एक्सले यसलाई मल्टिप्लाई गरौँ। ल हेरौँ, अब हामीले मल्टिप्लाई गरौँ। जस्तो multiplying both sides by a plus x we get, जस्तो यसमा यो भयो a plus x to the power k लाई हामीले a plus x ले यसरी मल्टिप्लाई गर्ने हो भने यो होल राइट ह्यान्ड साइडलाई पनि हामी a plus x ले मल्टिप्लाई गर्छौँ। यो भयो a plus x into हैन यो भयो हाम्रो केसी जिरो a को पावर k plus KC one a को पावर k minus one हैन यक्स प्लस यो भयो केसी टू ए को power k minus two x square हैन प्लस यस्तै गर्दै जाँदा हामी यो भयो हैन के भयो त भन्दाखेरि यो भयो केसिआर हैन ए को power k minus r x to the power r plus dot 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 यसको यन्थ टर्म भन्नाले हाम्रो यो भयो केसिके यक्सको पावर के। हामीले यसरी मल्टिप्लाई गरौँ। अब हेरौँ हामीले मल्टिप्लाई गर्दा अर यसले यसलाई मल्टिप्लाई गर्यो भने बेस सेम छ, बेस सेम हुन्छ भने पावर जोडिन्छ हैन। यो भयो ए प्लस एक्सको whole power k plus one that is equal to, अब हामीले यो होललाई पहिला एले मल्टिप्लाई गरौँ हैन। एले मल्टिप्लाई गर्दा यसले यसलाई मल्टिप्लाई गरियो भने यो हुने भयो केसी जिरो हैन ए को पावर के छ यहाँ ए छ, यो भयो ए को पावर के प्लस वान हैन प्लस फेरि यसले यसलाई मल्टिप्लाई गर्ने हो भने यो भयो केसी वान हैन अनि यो ए को पावर के माइनस वान छ अनि यहाँ ए छ भन्नाले यसको पावर वान पोजिटिभ छ प्लस छ अनि यो जोड्दाखेरि पावर जोडिन्छ हैन, मल्टिप्लाई गर्दा पावर जोडिन्छ, पावर जोडियो भने यसको वान र यसको माइनस वान क्यान्सल हुन्छ, के बच्छ यहाँ भन्दाखेरि ए को पावर के बच्छ अनि यक्स प्लस त्यस्तै यो भयो हाम्रो यो भयो केसी टू, यो ए को पावर के माइनस टू छ हैन, यसले मल्टिप्लाई गर्ने हो भने यसको वान अनि यो k minus two plus one हुन्छ, जसले गर्दा यो हुन्छ ए को पावर के माइनस वान अनि यक्स स्क्वायर हैन प्लस त्यस्तै ल हेरौँ प्लस हैन त्यसपछि हाम्रो के भयो त भन्दाखेरि यस्तै गर्दै जाँदा प्लस डट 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 हैन यसलाई मल्टिप्लाई गर्ने हो भने के हुन्छ भन्दा यो भयो केसिआर हैन ए को पावर के माइनस are अनि प्लस वान, यो पावर जोडियो, यो बेस यो एले एलाई गर्दाखेरि पावर जोडियो हैन अनि यो भयो एक्सको पावर are plus यस्तै गर्दै जाँदा प्लस यन्थ टर्ममा के हुने भयो त भन्दा यो भयो केसिके अनि यो भयो यक्सको पावर are होइन, नट के, यो के नै छ होइन, अनि यो भयो ए होइन। त्यसपछि फेरि प्लस अब यक्सले फेरि यो होललाई मल्टिप्लाई गरौँ, यो यक्सले होइन मल्टिप्लाई गर्ने हो भने के हुने भयो त भन्दाखेरि जस्तो यो भयो के होइन, यो भयो सी जिरो, यो भयो ए को पावर के अनि यो यक्सले यक्स नै भयो, अनि प्लस यो गर्दाखेरि हाम्रो भयो के सी वान होइन, ए को पावर के माइनस वान, अनि यो यक्स छ अनि यक्सले मल्टिप्लाई गरियो भने यो पावर जोडियो यक्स स्क्वायर होइन, प्लस फेरि यक्सले यसलाई मल्टिप्लाई गर्ने हो भने यो भयो के सी टू होइन, ए को पावर के माइनस टू अनि यक्सको पावर कति हुने भयो भने यो यक्स र यक्स स्क्वायर पावर जोड्दाखेरि यक्स क्युब भयो। त्यस्तै प्लस अब हामी हेरौँ, त्यस्तै प्लस आर्थ टर्ममा जाँदाखेरि के हुन्छ भन्दाखेरि यो भयो केसिआर होइन, ए को पावर के माइनस are अनि यो भयो यक्सको पावर are अनि यो यक्सले यसलाई मल्टिप्लाई गर्यो भने आर प्लस वान प्लस यस्तै डट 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 हामी यन्थ टर्ममा जाने हो भने यो हुने भयो केसिके होइन, अनि यो भयो यक्सको पावर यो भयो के प्लस हाम्रो हुन्छ वान होइन। यसरी हामीले यसलाई मल्टिप्लाई गऱ्यौँ। अब मल्टिप्लाई गरिसकेपछि अब हामीले हेरौँ, ल हेरौँ यो इक्वल टु के हुने भयो त भन्दा जस्तो यो केसी जिरो छ होइन, यो जस्ताको तस्तै, किनभने यहाँ ए को पावर के प्लस वान यहाँ अन्त कहीँ पनि छैन। हेरौँ ए को पावर के प्लस वान अन्त कहीँ पनि छैन, त्यसकारण यसलाई हामीले जस्ताको तस्तै लेख्यो। यो भयो केसी जिरो ए को पावर के प्लस वान होइन। त्यसपछि यो हेरौँ ए को पावर के अनि यक्स यस्तो अन्त कहीँ छ, ए को पावर के यक्स यहाँ छ, एउटा यो छ एउटा यो छ, यो दुईटामा हामी प्लस ए को पावर के यक्स कमन लिने हो भने हाम्रो यहाँ के बच्यो त भन्दाखेरि यहाँ बच्यो केसी वान, यो भयो केसी वान प्लस यहाँ हाम्रो के बच्यो त भन्दा केसी जिरो, केसी जिरो होइन प्लस त्यस्तै हामीले हेरौँ ए को power k minus one x square अन्त कहाँ छ, यहाँ छ। यो हेरौँ यो र यसलाई यो दुईटालाई हेर्ने हो भने ए को power k minus one x square यहाँ पनि छ, ए को power k minus one x square यहाँ पनि छ। यो पनि हामी कमन ल्याउँ, ए को power k minus one x square यसरी हामी कमन लिने हो भने यहाँ बच्यो केसी टू, यो भयो केसी टू प्लस यहाँ हाम्रो के आयो भन्दाखेरि केसी वान, केसी वान होइन प्लस यस्तै गर्दै जाँदै जाने हो भने जस्तो यो हामी अरू हेर्दै हेर्दै जाउँ। अब हेर्दै हेर्दै जाँदाखेरि हाम्रो लास्टमा यहाँ के छ भन्दाखेरि यस्तै अरू पनि जुन हामी यसलाई एक्सपान्सन गर्दै जान्छौँ त्यस्तै लाइक टर्महरू मिल्दै जान्छ होइन। अनि लास्टमा के बच्यो त भन्दाखेरि हामी प्लस यस्तै dot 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 plus यो भयो केसिके अनि यो भयो यक्सको पावर यो भयो के प्लस वान होइन, यस्तै हुँदै जाने भयो है। अब हेरौँ जुन यो केसी जिरो भनेको छ नि, हामीलाई एउटा कुरा हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि यो बाइनोमियल थियरममा यो जुन पर्मुटेसन छ, के अरे कम्बिनेसन छ, कम्बिनेसनमा के हुन्छ भने एन सी जिरोको भ्यालु पनि वान नै हुन्छ होइन, अनि एन सी एनको भ्यालु पनि वान नै हुन्छ होइन। एन सी जिरोको भ्यालु कति हुन्छ, वान हुन्छ, अनि एन सी एनको भ्यालु पनि कति हुन्छ, वान हुन्छ। पर्मुटेसनमा हामीले जस्तो एन सी जिरो भनियो भने यो भनेको के हो त भन्दा n factorial upon हैन, यो भयो n minus 0 factorial into 0 factorial, हैन। हाम्रो फर्मुला के हो त भन्दाखेरि एनसीआर भनेको n factorial upon n minus r factorial into r factorial हो, हैन। यो अनुसार फर्मुला अनुसार हुन्छ। त अब यसमा 0 फ्याक्टोरियल भनेको 1 हो, अनि n factorial upon n factorial भनेको 1 हुन्छ। त्यसले गर्दा यसको भ्यालु कति हुन्छ भन्दाखेरि 1 हुने भयो, हैन। त्यस्तै यसको भ्यालु पनि यही तरिकाले हामी निकाल्छौँ। यसको भ्यालु पनि कति हुन्छ? 1 नै हुन्छ। त्यसकारण यसलाई हामी 1 लेख्न सक्छौँ। अब यहाँ के आयो भने जस्तो यो केसी 0 भनेको 1 हो, हैन। यसलाई हामीले यस्तो पनि लेख्न सक्छौँ, के प्लस 1 अनि C0, यसको भ्यालु पनि कति हुन्छ? 1 नै हुन्छ। किन यस्तो गरियो त भन्दाखेरि हामीले यो जुन यसको पावर छ के प्लस 1, त्योसँग हामी यसलाई मिलाउनको लागि हामीले यो केसी जिरोलाई हामी के प्लस 1 C0 पनि भन्छौँ, किनभने यसको भ्यालु पनि 1 हो, यसको भ्यालु पनि 1 नै हो। त्यसकारण यो भयो, हैन। अनि यो भयो ए को पावर के प्लस 1। त्यसपछि अब हामी हेरौँ, अब यस्तै तरिकाले हामीले हेर्दै जाने हो भने, हैन, यो के भयो त भन्दा प्लस जुन यो ए को पावर के यक्स भनेको छ, हैन, अनि यसलाई हामीले के लेख्न सक्छौँ भने जस्तो ए को power k plus 1 minus 1 पनि गर्न सक्छौँ। आखिर यो माइनस 1 र प्लस 1 क्यान्सल हुन्छ, क्यान्सल भयो भने ए को पावर के नै हुन्छ, हैन। यो भयो यक्स, अनि यो भयो केसी 1 प्लस केसी 0 भनेको छ, हैन। अब यो भनेको जस्तो हामीले एउटा फर्मुला यहाँ फेरि हेरौँ, यो जुन कम्बिनेसन छ यो कम्बिनेसनमा हामीले के बुझ्छौँ भन्दाखेरि यदि, हैन, यदि एनसीआर प्लस यदि एनसीआर माइनस 1, हैन, एनसीआर र एनसीआर माइनस 1 यदि जोड्ने हो भने यसको भ्यालु हुन्छ कति भन्दा एन प्लस 1 सिआर हुन्छ, हैन। यो कति भयो त भन्दा एनसीआरमा एनसीआर माइनस 1 जोड्ने हो भने यो पर्मुटेसन के अरे कम्बिनेसनको रुल अनुसार एन प्लस 1 सिआर हुन्छ। अब यहाँ हेरौँ, जस्तै यो भयो के, यसलाई एन मानौँ, NCR plus N CR minus 1 भनेको 1 माइनस 1 भनेको त 0 हो। त्यसकारण यो एन केसी 1 प्लस केसी 0 भनेको के हुने भयो त भन्दाखेरि यो हुने भयो के, हैन, सी, त्यसपछि यो हुने भयो हाम्रो के प्लस 1, यो सी आर, आर भनेको 1 नै हुने भयो, हैन। यो हुने भयो एन प्लस 1 सिआर को फर्मुला अनुसार। अनि प्लस फेरि यो जस्ताको जस्तै ए को पावर के माइनस 1 छ, हामीले के प्लस 1 गर्दाखेरि यो भयो के प्लस 1 माइनस 2 गर्न सक्छौँ, किनभने प्लस 1 माइनस 2 भनेको माइनस 1 नै हुन्छ, हैन। अनि यो भयो यक्स स्क्वायर। अनि यो के हुने भयो त भन्दा जस्तो हेरौँ, एनसिआर, आर भनेको 2, आर माइनस 1 भनेको 2 माइनस 1 1, त NCR plus NCR minus 1 भनेको एन प्लस 1 सिआर, त्यसकारण एन प्लस 1 भनेको के प्लस 1, हैन, सिआर भनेको कति छ भन्दा 2 छ, हैन। त्यस्तै प्लस डट डट डट, हैन, जस्तो यो एनसिएन अथवा केसिके यसको भ्यालु 1 हुन्छ, हैन, भने यसलाई हामी यस्तो पनि लेख्न पनि सक्छौँ। यो भयो के प्लस 1 सी, यो के प्लस 1, आखिर यसको भ्यालु पनि कति हुन्छ? 1 नै हुन्छ, हैन। यो भयो यक्सको पावर, यो के प्लस 1 भयो, हैन। अब हेरौँ त यो कति भयो त भन्दाखेरि यो भयो हाम्रो के प्लस 1 सी 0 ए को पावर के प्लस 1 प्लस, हैन, अनि यो भयो ए को पावर, हैन, यो भयो यो भयो के माइनस वान भन्न खोजेको यो हैन, यक्स यो भयो यो के प्लस वान सी वान अनि यो यक्स प्लस त्यस्तै यो भयो हाम्रो हैन ए को power k plus one minus two हैन, अनि यो भयो के प्लस वान हैन सी टू हो, अनि यो भयो यक्स स्क्वायर प्लस यस्तै गर्दै जाँदा हाम्रो के हुने भयो त भन्दा यो भयो के प्लस वान सी, यो भयो के प्लस वान हैन, अनि यो भयो हाम्रो यक्सको पावर के प्लस वान भयो हैन। अब यो अनुसार हामीले हेर्ने हो भने हाम्रो बाइनोमियल थियरम अनुसार जुन n को भ्यालु k plus one राख्दाखेरि हेरौँ त यो यसलाई रिप्लेस गरौँ n ले, त n c zero a को पावर n plus हैन, त्यसपछि गएर फेरि यो भयो n हैन सी n plus यो भयो n C one अनि यो भयो x को पावर वान अनि यो भयो हैन, त्यसपछि गएर फेरि यो भयो n C two x को पावर टू हैन, यो भयो a को पावर n minus two, त्यस्तै डट डट गर्दै जाँदाखेरि यो भयो n C n x को पावर n हैन। त्यसकारण यो प्रुफ भयो। त्यसकारण हामी यहाँ अब के लेख्न सक्छौँ भने hence the theorem is proved when n is equal to 1, n is equal to k plus 1 whenever n is equal to k is true हैन। त्यसकारण यसरी हामीलाई के थाहा छ भने n को भ्यालु 1 मा पनि ट्रु भयो अनि n को भ्यालु k plus 1 मा पनि ट्रु भयो, जबकि n को भ्यालु k मा पनि के छ ट्रु छ भने यो बाइनोमियल थियरम जुन छ, जुन a plus x to the power n भनेको n c zero a power n plus n c one a को power n minus one x plus dot dot यो जुन फर्मुला छ यो चाहिँ सबै जुन हाम्रो नेचुरल नम्बर छ हैन, नेचुरल नम्बरमा यो के हुन्छ त भन्दाखेरि प्रुभ हुन्छ। Hence the theorem is proved for all natural numbers हैन भनेर यसरी हामीले यसलाई चाहिँ प्रमाणित गर्न सक्छौँ। यहाँहरूलाई यो कस्तो लाग्यो प्रस्तुति, जस्तो लाग्यो त्यस्तै लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, यो भिडियोलाई सेयर गर्नुहोला र मन पर्यो भने यस्तै यस्तै नयाँ नयाँ किसिमको चाहिँ कुराहरू यहाँहरूले पाउनको लागि यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस्त, धन्यवाद, नमस्कार।